नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगलाई सम्पत्ति विवरण बुझाएर सहयोग गर्ने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपा सभापति थापाले आफू र पार्टीका अन्य नेताहरूले समेत सम्पत्ति विवरण बुझाएर सरकारलाई सहयोग गर्ने बताउनु भएको हो। यद्यपि आयोग गठन प्रक्रिया र कार्यादेशको स्वच्छतामाथि भविष्यमा प्रश्न उठ्न सक्ने भन्दै उहाँले सरकारलाई सचेत समेत गराउनुभयो। सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई प्राथमिकतामा राखेको भन्दै सभापति थापाले संविधान र कानुन अनुसार सरकारले गर्ने सबै प्रयासमा कांग्रेसको 100% सहयोग रहने स्पष्ट गर्नुभयो। उहाँले सार्वजनिक पद धारण गरेका नेता र पदाधिकारीहरूको सम्पत्ति सम्बन्धीको विषय छिटो टुङ्गियोस् भन्ने नेपाली कांग्रेसको चाहना रहेको बताउनुभयो। उहाँले केही न्यायाधीश र राजनीतिक नेताहरूले सम्पत्ति विवरण नबुझाउने अभिव्यक्ति दिएको भन्दै थापाले त्यसमा कांग्रेसको समर्थन नरहेको स्पष्ट पार्नुभयो।
हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा। विरलै देशहरूको संविधानमा मात्रै यति सशक्त संवैधानिक आयोग बनेको पाइन्छ, हाम्रोमा छ, हामीले बनायौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग एक ढङ्गले हेर्ने भने असीमित अधिकार छ, तर त्यो असीमित अधिकारहरू हुँदाहुँदै पनि प्रत्येक पटकको राजनीतिक आन्दोलनको वा राजनीतिक बहसको एउटा मुख्य विषय बन्ने गर्छ कि नेपालमा भएका थुप्रै सार्वजनिक सम्पत्तिको दुरुपयोग वा सार्वजनिक स्थानमा बस्नेहरूले गर्नुभएको भ्रष्टाचारका विषयहरू वा कतिपय प्रकरण, कतिपय काण्डहरूको छानबिन गर्ने विषय र सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको निजी सम्पत्तिको छानबिनको विषय जहिले पनि एउटा मुख्य विषय बन्ने गर्छ।
सरकारले मुलुकमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने उद्देश्यले वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको छ।